अध्यक्षज्यूले भन्नुभयो कि त्यो त्यहाँको जङ्गल संरक्षण गर्ने जिम्मा हाम्रो हो, हाम्रो जिम्मा हो संरक्षण गर्ने। संरक्षण गर्ने हामीले आम्दानी खाने एकाबले यो कुरो
प्रमुख अतिथि हुनुहुन्थ्यो गाउँपालिका प्रमुख आदरणीय युवराज कुँवरज्यू। मैले अहिले पनि सम्झिरहेको छु त्यो कुरा, उहाँको त्यो भाषण अहिले पनि हैन म सम्झिरहेको छु। उहाँले के भन्नुभयो थियो भन्दा चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रबाट एकेआरको अब काट्ने मात्रै होइन जरै उखालेर फालिदिने भन्नुभयो थियो। काट्ने मात्रै होइन, काट्ने मात्रै होइन जरै उखालेर फाल्ने भनेर उहाँले त्यत्रो नारा लगाउनु भयो। म किनकि म प्रत्यक्ष त्यही थिएँ, मैले नसुनेको कुरा मैले भन्नु हुँदैन, मैले प्रत्यक्ष सुनेको भएर मैले चाहिँ उहाँलाई पनि यो स्मरण गराउन चाहेको। एकेआरको प्रतिनिधिज्यूहरूले कहिले चाहिँ काङ्ग्रेसको नेताहरूलाई भेट्ने, कहिले एमालेका नेताहरूलाई भेट्ने, लौ न कहिले चाहिँ काङ्ग्रेसतिरको चाहिँ यो आन्दोलन रहेछ, कहिले एमालेतिरको आन्दोलन रहेछ भनेर चाहिँ नेतालाई समाएर चाहिँ यो सङ्घर्ष र समितिलाई चाहिँ कमजोर बनाउने प्रयास नगर्नुहोस्।
हाम्रो एक सूत्रीय माग छ कि एक त्यहाँ राख्दै नराख्ने छ भनेपछि त एकेआरले असर पर्यो नि। एकेआरको कुरो छ त्यहाँ जसरी पनि त्यहाँ रहनुपर्छ र त्यहाँका जनतालाई हामीले सोच्नै पर्छ भन्ने चाहिँ एकेआर छ। भनेपछि दुवै छोरीलाई लाभ कसै हुँदैन।
एक्यापले पैसा उठाएर त्यहाँ दुनियाँदारी कुरा गर्न चाहिँ हामी एक्याप त्यहाँ हुनुपर्छ भन्ने कुरामा असहमति छ। एक्याप चाहिँ जसरी पनि खारेज गर्नुपर्छ। स्थानीय जनताको माग भनेको सिधो त्यो एउटा मात्र
माग हुन्छ।
के अरे?
म त
जुन त्यो ज्ञापन पत्र भनेको चाबी लगाएको यो कारणले चाबी लगाएको
हो, यो दिएको।
जनताहरू यो
कहाँ जान्छ? तपाईँले एउटा साधारण पब्लिक टोयलेट त गर्नु सकेको छैन, कहिले न्यूनीकरण गर्ने भने के? कस्तो कुरा सिम्पल एक्जाम्पल एउटा
भनेर प्रस्ताव हुन लाग्छ भन्छ कि
यो साधारण एउटा पब्लिक टोयलेट त तपाईँको उहाँ आमा टोली ऊ हाल्ने गर्नु परेको छ भने तपाईँहरू त्यो त्यसरी जानुहोस् न, अहिलेसम्म के गरेको छैन भन्ने कुराहरू के गरेको छ?
कुनै सहयोग चाहिन्छ भने कति बाहिरबाट आएका पर्यटकहरूले चाहिँ प्लास्टिकमा फोहोर टिप्दै हिँडिरहेको छन् त्यो पर्यटकहरूले, तर उहाँहरूकोबाट चाहिँ एउटा कुनै सुरक्षाको त्यो के गर्नुभयो त्यहाँ?
सुरक्षा गर्छ क्याबले भन्छ, खोइ सुरक्षा गरेको
त्यो एकाबले सुरक्षा गर्छु भनेको खोइ
खै
दोस्रो तेस्रो हाम्रो अध्यक्षज्यूको हातमा छ यो चिज कि एकाब खारिज गरिदिनुहोस् कि जनतामा बाँडिदिनुहोस्।
उहाँले लेखेर दिन सक्नुहुन्न, उहीँ मात्रै आइराख्नुहुन्छ भने के हामी काम नपाएको हो? हो कि होइन? उहाँहरूले गर्नुहुन्न भने उहाँको सम्बन्धित निकायको हाकिम आउनुहोस्, हामी कुरा गर्छौँ, तपाईँले सक्दैन भने म कुरा गर्छु दाइ। यो हामीले बच्चा खेला आएको दाइ। अब जनता के छ भने दाइ, जनता अहिले तपाईँको 5 डिग्रीमा चलिरहेको छ, 100 पुग्यो भने दाइ राम्रो हुँदैन। जनतालाई बन्दुक उठाउने काम चाहिँ नगराउनुहोस्।
अब स्थानीय तहले चाहिँ आफूले नियम कानुन बनाउने अधिकार छ मसँग भन्ने, अनि त्यसपछि देखाउँदा चाहिँ अब अर्कोलाई देखाएर मिल्छ।
एक अन्नपूर्ण अथवा एक्यापका साथीहरू र केही युवा साथीहरू पनि यहाँको बिचमा केही कुरा भएको होला। योभन्दा अगाडि पनि लागिएको थियो। अनि कुरा गर्दा मर्यादित, कुरा गर्दा एकअर्काको लान्छना नलाउने ढङ्गले।
नमस्कार, म शेषकान्त पौडेल, अन्नपूर्ण गाउँपालिकाको प्रमुख प्रशासकीय कर्मचारी।
सबैलाई नमस्कार। अन्नपूर्ण गाउँपालिकाको नमस्कार। वडा अध्यक्ष।
नमस्ते, म कुमार प्रसाद गुरुङ, अन्नपूर्ण गाउँपालिकाको वार्ड नम्बर 10 को वडा अध्यक्ष।
नमस्कार, मेरो नाम विजय गुरुङ, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 8 को वडा अध्यक्ष।
नमस्कार, मेरो नाम लक्ष्मी सुनार, कार्यपालिका सदस्य।
यहाँ सबैजना नमस्कार, मेरो नाम चित्रबहादुर गुरुङ, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
वडा नम्बर 9 अन्नपूर्ण गाउँपालिका।
सबैजना नमस्कार, मेरो रामबहादुर राणा, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8।
सबैजना नमस्कार, मेरो नाम हो मणिबहादुर गुरुङ, वडा नम्बर 7।
सबैजना नमस्कार, मेरो नाम पाण्डव शर्मा, वार्ड नम्बर 8।
नमस्कार, मेरो नाम प्रदीप ढुङ्गाना, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 8। मेरो नाम नगेन्द्र कुमार छेत्री, अन्नपूर्ण 9।
सबैलाई मेरो नमस्कार, मेरो नाम हो भीमप्रसाद तुलाचन, वडा नम्बर 9 सुदानी।
सबैजनालाई नमस्कार, मेरो नाम खुसीमाना आलु, अन्नपूर्ण 7।
सबैलाई नमस्कार, मेरो नाम टङ्क प्रसाद सुवेदी, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 8।
Ward number 8।
नमस्कार, मेरो नाम अमृत पौडेल, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9।
सबैजना नमस्कार, मेरो नाम राम पुन, वडा नम्बर 9।
सबैलाई नमस्कार, मेरो नाम विशाल गुरुङ, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 मोरिया मेरो ठिकाना।
म लक्ष्मण सुवेदी, वडा नम्बर 8 अन्नपूर्ण पनि भन्ने।
नमस्ते, मेरो नाम सन्तोष भित्रीकोटी, अन्नपूर्ण 10।
सबैलाई नमस्कार, मेरो नाम रामप्रसाद ढुङ्गाना, घर अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 8। म पर्यटकीय पदमार्ग निर्माण उपभोक्ता समिति अन्नपूर्ण 8 को अध्यक्ष।
नमस्कार, हरिनारायण गुरुङ, वडा नम्बर 7।
अन्नपूर्ण गाउँपालिका 11।
पोखरामा संरक्षण अधिकृतको रूपमा चाहिँ
अनि के भयो?
नमस्ते सबैजनालाई, म श्याम गुरुङ, मेरो घर चाहिँ अन्नपूर्ण 7 लाममुख।
नमस्कार सबैजनालाई, मेरो नाम शिव देवकोटा, घर अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्ले। हाल अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय ल्वाङमा पर्यटन सहायकको रूपमा कार्यरत छु। धन्यवाद।
म एक्याप पोखराको ड्राइभर।
नमस्ते, मेरो नाम मार्कस गुरुङ, वडा नम्बर अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8।
नमस्कार, मेरो नाम विकास पुन, अन्नपूर्ण गाउँपालिका 8।
सबैलाई नमस्कार, मेरो नाम तिलबहादुर गुरुङ, अन्नपूर्ण 8 डाङसिङ मौर्य सिएमसीको अध्यक्ष।
नमस्कार पदाधिकारीज्यूहरूलाई, मेरो घर भिरेठाँटी रैदु, वडा नम्बर 8, म नवप्रतिभा आमा समूहको उपाध्यक्ष।
सकियो।
अब जिम्मेवारी केही छैन ल।
पनि भने पछि यो पर्या रहेछ। अनि कस्तो भयो भन्दा यो तालिम सञ्चालन गर्नुभयो, त्यो तालिम त्यो सञ्चालन गरे प्रतिफल कति भयो त नि भन्ने कुरा यो हामीले प्रश्न देखिन्छ। किनकि हामी त्यहीँको मान्छे भनौँ न, हामीले पहल गऱ्यौँ कति, अनि तालिम सञ्चालन गर्ने बेलामा हामीलाई कुनै जानकारी भएन, किनकि हामी पर्यटन पद्मार्ग निर्माण उपभोक्ता समितिको अध्यक्ष हो म, अनि हाम्रो क्लब पनि थियो। अनि त्यहाँ हामीसँग कुनै पनि कोअर्डिनेसन नगरिकन मूल समिति अथवा को को बस्नुभयो होइन, अनि मान्छे आफ्नै तरिकाले त्यो जम्मा गर्नुभयो, आफ्नै तरिकाले सञ्चालन गर्नुभयो। त्यहाँ जुन व्यक्तिले जुन भनौँ न त्यो तालिम पाउनु पर्ने हो त्यो व्यक्तिले पाएन नि, त्यहाँ भनौँ कहिल्यै त्यो होमस्टे नचलाउने त्यस्तो व्यक्तिहरूले पनि तालिम पाए, त्यो अलिक प्रभावकारी भएन। अनि अर्को कुरो यो सञ्चालन कार्यशैली पनि अलिक फरक देखियो, किनकि त्यो नजिकको जनतासँग भएपछि त्यो बजेट कति आयो के आयो आय व्यय त हुनु पऱ्यो नि त। त्यो तपाईँहरू मार्फतबाट नि त्यो खरिद भयो कति भयो, तपाईँहरू मार्फत म्यानेजमेन्ट भयो, कुनै पनि जनताले केही पनि देखेनन् कि, किनकि अलिकति जनतासँग टच भएर गर्नुपर्ने कार्यक्रम गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि अर्को कुरा यो हाम्रो यो पर्यटनलाई म अलिकति जोड्न चाहन्छु। सम्पूर्ण यो हामी यो अन्नपूर्णवासी तथा विशेष गरेर हाम्रो यो अन्नपूर्ण क्षेत्रको मान्छेहरू सम्पूर्ण युवाहरू चाहिँ यो विदेशिने क्रम विदेशिने क्रम चलिरहँदा हामी युवाहरू चाहिँ एउटा सङ्गठित भएर होइन, सबै विदेशी नै होइन, केही न केही हाम्रो ठाउँमा गर्नुपर्छ, पर्यटनको प्रचुर सम्भावना छ भनेर हामी युवाहरू चाहिँ सङ्गठित भएर लागिरहेको थियौँ। अनि त्यो क्रममा चाहिँ यो पर्यटनको सम्बन्ध यो टानद्वारा चाहिँ 2074 साल जेठमा चाहिँ घरबास कार्यक्रम सञ्चालन जुन मोरियामा भयो, त्यो हाम्रो क्लबसँग कोअर्डिनेसन भएर त्यो घरबास सञ्चालन भए बापत अनि त्यस पछाडि चाहिँ यो पर्यटनको लागि उचित ठाउँ रहेछ भनेर अलिकति काम गर्नु हुँदै गयो। त्यो काममा के के भयो भन्दा यो प्रारम्भिक सर्वे गर्ने काम गरियो, हामी क्लबकै साथीहरू गएर बाटो साटो फाँडेर अलिकति त्यो ट्र्याक खोल्ने काम गरियो, अनि विस्तृत सर्वे गरियो, त्यसपछि गुगलमा रजिस्टर गरियो, अनि म्याप नक्साङ्कन, यो म्याप लगभग हामीले 2000 पिस यो म्याप छापेको छौँ। अनि त्यस्तै गरेर यो ब्रोसर लगभग 5000 पिस ब्रोसर छापेको छौँ। त्यसपछि अनि विभिन्न 9वटा ठाउँमा चाहिँ यो साइनबोर्ड वे टु यो भनेर तपाईँहरूले देख्नुहुन्छ चिमरुङमा, बिरेठाँटीमा त्यो गरियो। अनि त्यसपछि थमडाँडामाथि, बिरेठाँटी, नागेठाँटी, टाढापानी, चाने, यो सम्पूर्ण कामहरू हामीले गर्ने बेलामा चाहिँ सबै कामहरू गरियो। यत्रो काम चाहिँ हाम्रो भनौँ न हामी क्लब तर्फबाट अथवा टानले धेरै सहयोग गर्यो। खास त यो पर्यटक क्षेत्र भएको हुनाले हाम्रो 33 वर्षदेखि त हाम्रो ठाउँमा एक्यापले जरो गाडी राख्दा यो एक्यापले गर्नुपर्ने काम हो नि त। अनि एक्यापलाई फेरि तब त्यो हामीले उस नगरिकन पहल नगरिकन होइन, पहल नगरिकन हामीले दुई तिनवटा प्रपोजल हामीले कतिचोटि पहल गर्दा पनि उहाँले झन् होइन कुनै चासो देखाउनु भएन। अनि अर्को कुरा यो अन्नपूर्ण संरक्षण क्षेत्रले भनौँ न अब यो भ्रमणको नाममा अनि वार्ताको नाममा मान्छेलाई हेलिकप्टर अनि जहाज चढाएर त्यो टुर गर्नुभन्दा कमसेकम त्यो स्थानीय क्षेत्रमा कमसेकम त्यो लगानी गरिदिएको भए कि विकास केही प्रतिफल देखाइदिएको भए त्यो पनि अलिकति जनताले त्यो महसुस गर्न सक्थे। त्यो कुराहरू कहाँ गएर टुङ्गिए त नि होइन, किन यसरी मौन भयो बिचमा? यो कुरा हाम्रो अध्यक्षज्यूले पनि यो किनकि जनताबाट निस्केको कुरा म यहाँलाई भन्न गइरहेको छु। अनि तर यत्रो आन्दोलन भइरहेछ, कुनै पनि भनौँ न हाम्रा नेताहरू के भयो भनेर त भनौँ न लागि त्यो छुट्टै कुरा छ, के भयो यत्रो जनतालाई के पिर परेछ भनेर अहिलेसम्म नाकमुख देखाउनु भएन है। त्यो
गाउँपालिकाको म मात्रै बोलौँ होइन, अब म गाउँपालिका मात्रै बोल्छु। एउटा कुरा 753 स्थानीयता हाम्रो छ। पर्यटनको क्षेत्रमा अन्नपूर्ण गाउँपालिकाका जति लगानी कुनै स्थानीय तहले गरेको देखाउन सक्नुहुन्छ भने त्यही दिन युवराज चौहानले राजनीति गर्दैन
लाग्दैन हामीलाई, दिए जस्तो लाग्दैन क्या।
है। मसँग अनलाइन खबरहरू छन्, यो गलत भयो, मान्छे ससुराली जाँदा मामाली जाँदा पनि कर तिर्नु पर्यो भनेर मैले आवाज उठाएको कुरा भनेको के हो भने सबैलाई एकैचोटि सही नभएको होला, त्यो कुरा हामी स्वीकार्छौँ। तर अब चाहिँ के हो भने यसलाई सहजीकरण सरलीकरणपट्टि जानु पर्यो हामी।
माग हुनुहुन्छ म त
के अरे?
जुन त्यो ज्ञापन पत्र भनेको चाबी लगाएको, यो कारणले चाबी लगाएको ज्ञापन पत्र हो।
हो यो दिएको
अब गाउँपालिका र तपाईँहरू सहजीकरण गर्नुहोस्,
जनताहरू यो कारणले पीडित रहेछन् है भनेर यो
किन र कसरी भन्ने कुराहरू,
चेतना तपाईँले गर्नुहोस्, हामी गर्ने होइन, हामी त त्यही हो ज्ञापन ताला लगाएको त्यो सम्बन्ध
ताला लागेको कारण किन र कसरी भन्ने कुरा खुलासा गरेर दिनु।
ए ल ल ठिक छ, अब ठिक छ।
के धेरै लामो कुरा नगर्नु, तपाईँहरू बसेर गर्नुहोस्, केन्द्रमा पुऱ्याउनुहोस् तपाईँहरू।
अब यो बारेमा उहाँहरू मध्येबाट एकजनाले बोल्नु, सरहरूले होइन, सबै कुरा बोल्न पर्दैन, तपाईँहरू मध्येबाट नि केही कुरा सल्लाह गरेर बोल्नु चाहिँ अझै गरेर भने यसलाई चाहिँ कसरी सहजीकरण गर्ने?
हामीले एक्यापलाई यो ठाउँमा लामो समयसम्म राख्यौँ, समयअनुसार परिवर्तन गर्नुपर्छ। एक्याप त्यो ढङ्गले चल्ने होइन कि छिटोभन्दा छिटो काउन्सिललाई बुझाउनुपर्छ र काउन्सिललाई बुझाउँदाखेरि नीति नियम कानुनहरू प्रष्ट भएर आउनुपर्छ। जुन ढङ्गले उहाँ हाम्रो भाइहरूले जुन ढङ्गले कुरोहरू राखेको छ त्यो उहाँहरूले राखेको कुरोप्रति मेरो पनि सहमति छ। एक्याप परिमार्जन गर्नुपर्छ र जनतालाई जनचेतना दिने भनेर भन्ने रे। अब यो हो भन्ने अब सबुतको हातमा यो गरेको छ भने यो भाइहरूले मात्र होइन, आम यो संरक्षण क्षेत्रभित्र बसोबास गरेको जनताले सहने पक्षमा यो छैन। यो चाहिँ प्रश्न पार्ने उहाँहरूको दायित्व मैले देखाएको छु। पनि केही दिएको छैन। हामी सबै बसेर छलफल गरौँ। अब एक्यापलाई कसरी किनारा लाउने र हामीले कसरी लिने भन्ने विषयमा नै केन्द्रित हुँदाखेरि यो सबभन्दा उत्तम मलाई यो लाग्छ। ल हवस्।
जुन तालाबन्दी भएपछि एउटा सङ्घर्ष समिति हाम्रो टेकबहादुर गुरुङ बाको अध्यक्षतामा गठन भयो। अनि त्यो समितिसँग हामी आयोजना प्रमुखसहित हामी बसेर चाहिँ छलफल गऱ्यौँ। सहमति चाहिँ गरे पश्चात सहमति एउटा भयो र सहमति त्यहाँ भइसकेपछि के के कुरामा सहमति थियो भने सबै यहाँले राखेको 10वटा मागहरू थियो। एउटा चाहिँ अब नेपालीको मुख्य चाहिँ नेपालीकै चाहिँ थियो। नेपालीकोलाई अब यो राजपत्रमा आइहाल्यो होइन। अब अहिले हामी यसलाई केही पनि चाहिँ नगर्नलाई हामी तयार छौँ। नगर्ने भनेपछि हाम्रो वार्ता अगाडि बढेको अवस्था हो। त्यही पनि अब हामी यसलाई चाहिँ यहाँले राखेको कुरालाई हामी एकदमै सिरियसली लिएका छौँ र त्यसलाई आगामी दिनमा हामी सुधार्छौँ। र अहिले यहाँ संरक्षण तथा व्यवस्थापन समितिको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। हामीले उहाँलाई वडा अध्यक्षज्यू, युवा क्लब, त्यसपछि वन व्यवस्थापन उपसमिति सबैलाई राखेर योजना तर्जुमा गर्नुपर्छ भनेर भनिराखेका छौँ। आउने आर्थिक वर्षको हो केही कमी कमजोरी हिजो विगतमा भएको हो। हामीले जति यहाँलाई समेट्नुपर्ने हो त्यो समेट्न नसकेको अवस्था हो र अहिले हामी त्यसरी जाने भनेर चाहिँ अब योजना गरिरहेछौँ। यहाँहरूको केही योजना छ भने त्यो योजनाहरूलाई यहाँहरूले चाहिँ अब संरक्षण क्षेत्र व्यवस्थापन समितिमा पेस गर्न सक्नुहुन्छ होइन। त्यहाँको
कहाँ जान्छ? तपाईँले एउटा साधारण पब्लिक टोयलेट त गर्न सकेको छैन, कहिले न्यूनीकरण गर्ने भने के? कस्तो कुरो? सिम्पल एक्जाम्पल फर एक्जाम्पल एउटा
न्यूनीकरण गर्छन् भनेर प्रस्ताव नराख्दा हुन्छ कि?
त्यो साधारण एउटा पब्लिक टोयलेट त तपाईँको उहाँ आमा टोली उहाँहरूले गर्नु परेको छ भने तपाईँहरू त्यो त्यसरी जानुहोस् न, अहिलेसम्म के गरेको छैन भन्ने कुराहरू त के गरेछ र?
यसमा कुनै सहयोग चाहिन्छ भने हामीलाई सिएमसीबाट सहयोग माग्नुहोस्,
उहाँलाई बोल्न दिनु।
तपाईँको होटेलमा जानु परिरहेको छ यार।
हामी गर्छौँ। अध्यक्षज्यू हुनुहुन्छ, उहाँले सहयोग माग्नुहोस्।
अहिले आमा टोलीले बनाएपछि बल्ल अब सहज भएछ एक एपलाई है।
अब रह्यो कुरो अब अब हाम्रो चाहिँ अब धेरै पनि होइन।
के मजाको कुरा हो त्यो?
अब नेपाल सरकारले 2076 माघ 3 भित्र
टोयलेट बनाउन सकेको छैन उहाँ।
म आफ्नो तर्कहरूलाई म अगाडि बढाउन चाहन्छु।
र अहिले जति पनि यहाँ मानिसहरू भेला भएका छन्, बाहिर पनि हाम्रो युवाहरू हुनुहुन्छ, स्थानीय बासिन्दा भनौँ, युवाहरू मात्रै नभनौँ, ज्येष्ठ नागरिकहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र आजको हाम्रो यो सङ्घर्ष समिति हामीले बनाएको छैन, तर सङ्घर्षरत हाम्रो बासिन्दाहरूको तर्फबाट हाम्रो कुमार गुरुङको अध्यक्षतामा आजको यहाँ चाहिँ वार्ता बसौँ भनेर चाहिँ हाम्रो वार्ता टोली या हाम्रो सम्पूर्ण स्थानीय बासिन्दाहरू यहाँ उपस्थित भएका छौँ। र पहिलो बुँदा के स्पष्ट गर्न चाहन्छु म भन्दा चाहिँ हाम्रो एक सूत्रीय माग हो यो। अहिलेको सङ्घर्षरत सम्पूर्ण जति पनि स्थानीय बासिन्दाहरूको एक सूत्रीय माग भनेको अन्नपूर्ण गाउँपालिकाबाट एक एप खारेज गरौँ, बहिष्कार गरौँ। र जति पनि तपाईँहरूको हात हातमा हामीले बाँडेका छौँ नि पेपर, त्यो भनेको कारणहरू वाइ अन्नपूर्ण गाउँपालिकाबाट एक एपलाई किन हटाउनु पर्छ भनेर एउटा कारणसहित कारणहरू हामीले यहाँ प्रस्तुत गरेका हौँ है। त्यो बुझिदिन हुन म अनुरोध गर्न चाहन्छु। र पहिलो सङ्घर्ष समिति जुन बिरेठाँटीमा टेकबहादुर गुरुङज्यूको संयोजकत्वमा गठन भयो, तर त्यो टेकबहादुर गुरुङज्यूको संयोजक समितिले अन्नपूर्ण एक्यापको प्रतिनिधिसँग गरेको सम्झौता कस्तो थियो भन्दा चाहिँ पहिलो वार्तामा हाम्रो त्यो स्थानीय उर्लेको हाम्रो जुन महानुभावहरू हुनुहुन्थ्यो उहाँले च्यात्नुभयो त्यहाँ। त्यो च्यात्नुको पछाडि कारण के छ भन्दा चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरिया जस्तो प्रोजेक्टको त्यति ठुलो संस्था 35 वर्षदेखि चाहिँ यो क्षेत्रमा राज गरिरहेको छ, त्यो संस्थासँग एउटा लेटर प्याड छैन। सुन्नुहोस् है, बुझ्नुहोस् है, एउटा लेटर प्याड छैन र एउटा छाप छैन। अनि त्यो सम्झौतालाई हाम्रो यो स्थानीय अहिलेको सङ्घर्षरत बासिन्दाले के बुझ्यौँ भन्दाखेरि यो अपमान हो। अन्नपूर्ण गाउँपालिकाको 8, 9, 10 जति पनि भेगमा उर्लिएर आयो नि जनताहरू, यो जनताको अपमान हो भन्ने हामीले बुझ्यौँ। र म के स्मरण गराउन चाहन्छु भन्दाखेरि आगो सल्किनलाई ठुलो लप्का चाहिँदैन, हेर्नुहोस्, एक झिल्का आगो नै त्यो सलाइको काठी नै पर्याप्त छ। त्यसैले हिजो अब बिरेठाटी पुलिस बिरेठाटी चेकपोस्टमा 2-4 जना युवा साथीहरू हुनुहुन्छ, नारा लगायो, ए यी केटाहरू जाबो, यिनीहरू 1-2 दिन चाहिँ नारा लाउँछन्, 1-2 दिन चाहिँ यिनीहरू चाहिँ नारा लाएर त्यहाँ बस्छन्, अनि 5-6 दिनमा यिनीहरू हराउँछ, भूमिगत हुन्छ, हाम्रो केही छैन। हिजो जनआन्दोलन 2062-63 सालमा माइतीघर मण्डलामा 2-4 जनाबाट सुरु भएको जनसागरले राज संस्था ढालेरै छोड्नुहोस्। राज संस्था भनेको त 200-300 संस्था हो, त्यो जस्तो संस्था त जनताले गर्दा ढालिदियो भने, सिद्धियो भने अन्नपूर्ण कन्जर्भेसन एरिया यो प्रोजेक्ट भनेको त त्योभन्दा नि सानो होला, होइन? त्यही भएर यस विषयमा यो विषयलाई अलिकति गम्भीरताका साथ अन्नपूर्ण कन्जर्भेसन एरियाबाट आउनुभएको प्रतिनिधिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि यो विषयलाई अत्यन्तै गम्भीर रूपमा हेरिदिनुहोस्। यहाँ त जनता उर्लिनेवाला छ। आज त यहाँ 60 जना भर्खरै हामीले चाहिँ यहाँ चाहिँ उपस्थिति उठायौँ, 60 जना मान्छेहरू मात्र उपस्थित भएका छन्। तर यदि यो मागलाई राम्रोसँग सम्बोधन गरिएन भने, गम्भीरताका साथ लिएन भने के हुन सक्छ? जनलहर उर्लिन सक्छ। र त्यो जनलहरको साइकोलोजी हामीले अध्ययन गरेका छौँ। फेरि पहिला हाम्रो विभिन्न यो ठाउँमा क्षेत्रमा पहिला चाहिँ म एउटा कुरालाई फेरि यहाँ जोड्न चाहन्छु। जस्तै अब यो टुरिज्ममा चाहिँ थेसिस लेख्ने भनेर हाम्रो चाहिँ क्षेत्रका मानिसहरू पहिला जाँदा पनि अन्नपूर्ण संरक्षण क्षेत्र यो प्रोजेक्टको विरुद्धमा धेरै जनताका आवाजहरू उठेका छन्। अस्ति भर्खरै म चाहिँ यो राष्ट्रिय जनगणनाको चाहिँ आर्थिक गणना गर्ने क्रममा म यो क्षेत्र घुमेँ सबै, तर त्यहाँको जनताको साइकोलोजी, त्यहाँको जनताको माग के छ भन्दाखेरि एक्यापले केही गरेन, एक्यापले केही गरेन, विकास गरेर होइन लगायतका यी मागहरू त अहिले हामीले पेस गरेका छौँ र उनीहरूको जनगुनासो अत्यन्तै व्यापक छ। त्यसैले यो आजको 60 जना यहाँ उपस्थित मानिसहरूलाई यो सङ्घर्ष समितिलाई कमजोर ठानेर है, एउटा फेरि कमजोर ठानेर यसलाई चाहिँ नजरअन्दाज नगरियोस्। अर्को कुरा म के जोड्न चाहन्छु भन्दाखेरि यसलाई राजनीतिक रङ पनि नदिनुहोस् है कसैले, मेरो अनुरोध छ। यहाँनिर चाहिँ 2-4 दिनको हल्लामा के फिजिएछ भन्दा चाहिँ एक्यापको प्रतिनिधिज्यूहरूले कहिले चाहिँ काङ्ग्रेसको नेताहरूलाई भेट्ने, कहिले एमालेका नेताहरूलाई भेट्ने, लौ न कहिले चाहिँ काङ्ग्रेसतिरको चाहिँ यो आन्दोलन रहेछ, कहिले एमालेतिरको आन्दोलन रहेछ भनेर चाहिँ नेतालाई समाएर चाहिँ यो सङ्घर्ष र समितिलाई चाहिँ कमजोर बनाउने प्रयास नगर्नुहोस्। मेरो विनम्र अनुरोध छ। किन किनकि एकजना जनता भनेको यो लोकतन्त्र हो। नेपालमा लोकतन्त्र आछ, लोकतन्त्रमा एकजना जनताको आवाज पनि 100 जना बराबर हुन्छ है। समुद्रमा एक थोपा पानीको महत्त्व कति हुन्छ मैले त्यो पस्टाइराख्नु यहाँ आवश्यक छैन तपाईँहरूलाई। त्यही भएको हुनाले यो एक्यापको सम्बन्धी तपाईँले चाहिँ यो विषयलाई चाहिँ विषयान्तर अलिकति विषयान्तर भएको कुरा थियो। गाउँपालिकाको कुरा, अब गाउँपालिकाको हाम्रो वडा अध्यक्षज्यूहरूसँग अलिकति त्यो छलफल गर्नुपर्ने विषय थियो। आजको विषय भनेको विशुद्ध एक्यापसँग सम्बन्धित भएको हुनाले एक्यापको यी कुराहरू के के हुन् भन्ने कुरा हामीले यहाँ राख्नु नै पर्छ होइन। र अर्को कुरा, म त्यो सङ्घर्ष पहिलो सङ्घर्ष समितिको संयोजक टेकबहादुर गुरुङज्यूसँग हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्रको इलाका कार्यालयको प्रमुख आदरणीय विदुर विक्रम कुइकेलज्यूले सहमति गर्नुभयो रहेछ। मेरो एउटा प्रश्न छ, के कारणले त्यो सम्झौता लेटर प्याडमा गर्न सकिएन? के कारणले? त्यसको स्पष्ट जवाब चाहिँ अहिलेको हाम्रो यो 60 जना युवा तथा हाम्रो यो स्थानीय बासिन्दालाई चाहिन्छ है। अर्को कुरा, अब यहाँ चाहिँ मैले विषयलाई विषयान्तर गर्न खोजेको होइन, फेरि म एउटा छोटो टिप्पणी यहाँ राख्न चाहन्छु। 2074 सालमा बागोरबरा क्लबले आयोजना गरेको हरितालिका तिज मेलामा प्रमुख अतिथि हुनुहुन्थ्यो गाउँपालिका प्रमुख आदरणीय युवराज कुँवरज्यू। मैले अहिले पनि सम्झिरहेको छु त्यो कुरा, उहाँको त्यो भाषण अहिले पनि होइन म सम्झिरहेको छु। उहाँले के भन्नुभएको थियो भन्दा चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रबाट एकेआको अब त्यो काट्ने मात्रै होइन जरै उखालेर फालिदिने भन्नुभयो थियो। काट्ने मात्रै होइन, काट्ने मात्रै होइन जरै उखालेर फाल्ने भनेर उहाँले त्यत्रो नारा लगाउनु भयो। म किनकि म प्रत्यक्ष त्यहीँ थिएँ, मैले नसुनेको कुरा मैले भन्नु हुँदैन, मैले प्रत्यक्ष सुनेको भएर मैले चाहिँ उहाँलाई पनि यो स्मरण गराउन चाहेको। आजको दिनमा आएर अन्नपूर्ण गाउँपालिकाको अध्यक्ष युवा जोस जाँगर बोकेको हाम्रो दाजु किन यति कमजोर हुनुभयो है? आज अन्नपूर्ण संरक्षण क्षेत्रलाई राख्नुपर्छ यहाँ है। अन्नपूर्ण संरक्षण क्षेत्रलाई चाहिँ हामीले अब एक वर्ष त म्याद छ, अब यसलाई चाहिँ यहीँ राख्नुपर्छ भनेर उहाँ किन लबिङ गरिरहनु भएको छ? यो कुरा, यो प्रश्न पनि उहाँलाई म यहाँ राख्न चाहन्छु। अब धेरै साथीहरू बोल्न खोजिरहनु भएको होला सायद है, यहाँ साथीहरू धेरै बोल्न खोजिरहनु भएको छ, तर मैले चाहिँ मेरो विषयलाई र उहाँले अघिको कुरामा यो दुईटा विषय छुटाउनु भयो। दुईटा विषय के के छुटाउनु भयो भन्दा चाहिँ एउटा चाहिँ अब स्थानीयलाई रोजगार दिने क्रममा उहाँले त्यसलाई सम्बोधन गर्नु भएन है। स्थानीय नागरिकलाई अब यहीँको अब जनतालाई कति बेरोजगार छन्, यी नागरिकलाई रोजगारीको चाहिँ ग्यारेन्टी गर्नै पर्ने हुन्छ होइन, त्यो एउटा रोजगारी दिनु पर्यो। अर्को कुरा बजेटको कुरा, मेन पोइन्ट भनेकै त्यहाँ हो के, जब स्थानीय गाउँमा गाउँठाउँमा स्थापना गरिएको क्लबको त वार्षिक बजेट प्रत्येक वर्ष चाहिँ स्थानीयलाई बुझाउनुपर्छ। अन्नपूर्ण कन्जर्भेसन एरिया जस्तो वार्षिक 25 to 30 करोड चाहिँ आम्दानी हुने होइन, एउटा चाहिँ कारोबार हुने संस्थाको अहिलेसम्म जनतामा बजेट सार्वजनिक गरेको छैन। बुझ्नुभयो नि के भइरहेको छ यहाँनिर? भ्रमण खर्च कति भयो, भ्रमण खर्च कति भयो? अब दाङसिङ मोरियामा चाहिँ अस्ति होमस्टेको लागि के के चाहिँ तालिमहरू दिए, त्यसको खर्च कति भयो? जनतालाई त सुसूचित गर्नु पर्यो नि त। हामी हिमाल बेचेर कति खाने हेर्नुहोस्, प्रकृति बेचेर कति खाने। अब सङ्घीयता आइसक्यो त्यो देशमा हेर्नुहोस्, सङ्घीयताको यो देशमा अब चाहिँ स्थानीय जलस्रोत साधन भनेको स्थानीय जनताको हुनुपर्छ भन्ने यो सङ्घीयताको मेन आत्मा नै हो। अब त्यही भएर अन्नपूर्ण संरक्षण क्षेत्रभित्र अब म गाउँपालिका अध्यक्षज्यूलाई पनि एउटा अनुरोध गर्न चाहन्छु। अब यहाँनिर चाहिँ अब प्रदेशले बढी लिने अनि यो के अरे हाम्रो चाहिँ गाउँपालिकाले थोरै बजेट राख्ने भन्ने सवालमा पनि अन्नपूर्ण संरक्षण क्षेत्रभित्रमा हामीले सबभन्दा बढी से बढी बजेट हामीले यहीँ राख्नुपर्छ ताकि यहाँको विकास होस् होइन। त्यही भएको हुनाले मेरो चाहिँ दुई चार शब्द त नभनौँ, अलिकति लम्बियो है। अब चाहिँ त्यही भएर हाम्रो स्थानीय युवा साथीहरू जति पनि यहाँ आज आउनुभएको छ, अब चाहिँ त्यही भएको हुनाले अब उहाँहरूको तर्फबाट के हुन्छ आज चाहिँ स्पष्ट क्लियर गरिदिनु होला र यसलाई एकदमै गम्भीरताका साथ एकदमै सिरियस भएर सोधिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। किनकि आज 60 जनाले भोलि फेरि माछा पुछेर अन्नपूर्ण गाउँ नै उर्लिएर आयो भने फेरि एकाले थेक्नेवाला छैन। फेरि यो पनि मैले पूर्व सूचना सुसूचित गर्न चाहन्छु तपाईँहरूलाई भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्।
अध्यक्षज्यूले भन्नुभयो कि त्यो त्यहाँको जङ्गल संरक्षण गर्ने जिम्मा हाम्रो हो, हाम्रो जिम्मा हो संरक्षण गर्ने। संरक्षण गर्ने हामीले आम्दानी खाने एकाले यो कुरो चाहिँ
त्यहाँबाट उठाएर पैसा लाने
हामीले के गरेका हामीले आफ्ना जग्गाको काठ काटेर आफ्ना घरमा बनाउनुको लागि काठ काटेका छौँ, चिर्न अर्को वार्डमा ल्याउँछौँ। ल्याउँदा एउटा मुढाको 100 तिरेर मैले 2800 रुपियाँ तिरेको छु। रसिद म प्रमाण दिन सक्छु है। मैले आफ्ना जग्गाको काटेर वार्डमा काटेर आफ्नो घर बनाउन लगेको छ है। त्यो म रसिद पेस गर्न सक्छु। कतिसम्म चाहिँ शोषण गरिएको छ भन्ने कुरा त्यहाँबाट नै प्रमाणित हुन्छ। अर्को कुरा हाम्रो अध्यक्षले भन्नुभयो, अध्यक्षले के भन्नुभयो भनेदेखि एक्याबलाई पनि असर नपारौँ, हामी जनतालाई पनि असर नपर्ने गरी समझदारी गरौँ भन्नुभयो। हाम्रो एक सूत्रीय माग छ कि एक्याब त्यहाँ राख्दै नराख्ने छ भनेपछि त एक्याबले असर पर्यो नि। एक्याबको कुरो छ, त्यहाँ जसरी पनि त्यहाँ रहनुपर्छ र त्यहाँका जनतालाई हामीले सोच्नै पर्छ भन्ने चाहिँ एक्याब छ। भनेपछि दुवै छोरीलाई लाभ कसै हुँदैन, यो सोध्दै नसोचे हुन्छ। नत्र अहिले 33 वर्ष भइसक्यो नि त, अब एक वर्ष रहेछ किन समझदारी गर्नुपर्छ नि। अहिले 33 वर्षसम्म सोचे सोचे हुन्छ एक वर्ष। तर के भयो त भन्दाखेरि चाहिँ अहिले एक वर्ष रहन्छ, एक वर्ष भएपछि फेरि पुनः म्याद थप हुन्छ, फेरि थप हुन्छ नि। यो त कतिपटक थपियो बरु भन्नुहोस् न तपाईँहरूले, यतिपटक थपेन भनेर भन्नु न, कतिपटक थपिसक्नुभयो नि त। भनेदेखि अब यसरी चाहिँ हाम्रो अध्यक्षज्यूले पनि यसरी संरक्षण हामीले गरौँ, आम्दानी चाहिँ एकालाई दिउँ भन्ने तर्कतिर ठ्याम्मै नलाइदिनु होला। एकदमै अनुरोध छ, यो सबै मासको अनुरोध हो। र एक ग्यापलाई पनि असर नपर्ने, हामीलाई पनि असर नपर्ने काम नगर्नु होला र एक ग्याप त्यहाँबाट जसरी हुन्छ खारेज गर्नु होला र खारेज गर्नु होला भन्दै मेरो छोटो भनाइ चाहिँ यतिमै अन्त्य गर्छु।
मेरो प्रश्न के हो भन्दाखेरि अहिले चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6, 7, 8, 9, 10, 11 सबै जनता मिलेर चाहिँ एक बन्द गर्ने भनेर हामी बन्दसम्म गरेको छौँ। यो तपाईँको योजना हामीले कार्यान्वयन गरेका छौँ र तपाईँले चाहिँ अरू साइड ल्याएर बस्नुहुन्छ भने चाहिँ यो विषयमा चाहिँ तपाईँले चाहिँ अहिले 20-22 वर्षको अन्तरालपछि स्थानीय सरकार आएको छ, हो ठिक छ। एक सरकारी नीति हो भने नेपाल अधिराज्यभरि लागू गरेर हाम्रो ठाउँमा मात्रै किन स्थानीय सरकार आएको छ? यो कुरामा चाहिँ स्थानीय सरकारले अब गर्छ भने गाउँपालिका होस् वडाले गर्छ भने हामी समर्थन, हामी सहयोग गर्न सब स्थानीयहरू तयार छौँ। तर एक्यापले पैसा उठाएर त्यहाँ दुनियाँदारी कुरा गर्न चाहिँ हामी एक्याप त्यहाँ हुनुपर्छ भन्ने कुरामा असहमति छ। एक्याप चाहिँ जसरी पनि खारेज गर्नुपर्छ। स्थानीय जनताको माग भनेको सिधो त्यो एउटा मात्र।
हो त्यति भन्दै उठ्यो हुन्छ। उहाँले बाटो फेरि हामी गयो हुन्छ।
एक्याबले लिने होटल व्यवसायको रोयल्टी हाम्रो गाउँसभाले पोहोरबाटै निर्णय गरेको, पोहोर पनि हामीले उठाएकै हो।
पोहोरबाट लियो बल्ल, पोहोर त आयो त एकाले लुटेछ नि।
होइन होइन होइन, यस्तो हामी आएबाट भनिरहेको छु मैले।
हो अहिले अनुष्ठान चाहिँ नलिउँ भनेर अब त्यति भनेर पनि हामी सुख पाउँदैन। यो कारणले चाहिँ यो संशोधन गर्नु पर्यो भनेर हामीले चाहिँ हाम्रो तहबाट चाहिँ त्यो चाहिँ पत्रचार गर्ने र माथि चाहिँ भन्ने कुरा चाहिँ हाम्रोबाट गइसकेको छ।
हाम्रो डाक्टर साहबहरूले मलाई भन्नुभएको, उहाँहरू साथी हुनुहुन्छ, त्यति नभनिदिएका हुन्थ्यो भन्नु, बोल्नलाई काहीँ उस गरेन। त्यस कारणले गर्दा म के हो भने, मेरो अर्थ के हो भने, हामीले बोलेको सुरुवात हामीले गरेका छौँ, सुरुवात भएको छ। त्यो दार्जिलिङ मोरियामा बोलेको, त्यो भलिबल ग्राउन्डमा बोलेको कुरा मैले भने हामी राजस्व उठायौँ। अब राजस्व भने भन्छ तपाईँको हामीलाई भन्नुहोस्, अब गाउँपालिकाले तैँले उठाएको पैसा क्यारिस भन्नुहोस्। अब हामीले पोहोरबाट होटलको पैसा उठाएको छौँ, दिने उहाँहरू होटलवाला हुनुहुन्छ। अब तपाईँले हामीलाई भन्नुहोस्, अब उहाँहरू राजस्व भने छुँदै नछुनु होला, कृपया म हात जोड्छु युवा साथीहरूलाई। अब राजस्व भने हामीलाई भन्नुहोस्, तैँले यो कति पैसा उठाइस्, तैँले सार्वजनिक गर भन्नु। अब पोहोरबाट हामी निर्वाचित भएर आएको हामीलाई भन्नुहोस्। यहाँहरूको यो 15वटा उ छ नि, अब कस्तो भने अब एक्यापसँग विवाद गर्ने, तपाईँहरूलाई अफिसलाई परेका कुरा लड्ने के भने तपाईँको वडा अध्यक्ष लड्ने हो, तपाईँको जनप्रतिनिधि लड्ने हो, तपाईँको समाजसेवी लड्ने हो, अनि गर्दै गर्दै के भने तपाईँ गाउँपालिका लड्ने हो।
जति पनि एक्यापले गरिरहेछ नि यो कुरा, यो सबै अधिकार गाउँपालिकाले गर्नु पर्यो भन्यो हाम्रो। अब गाउँपालिकाले लिने कि नलिने, सहयोग गर्ने सबै आम जनता छन् होइन, अरूको हाम्रो दायाँ बायाँ बढी लम्बी तानेको कुरै भएन क्या। सबै अधिकार गाउँपालिकाले लिनुहोस्, जनता सबैले सहयोग गर्छौँ, तपाईँको पछाडि हिँड्छौँ होइन, सबै जनप्रतिनिधि हुनुहुन्छ, हाम्रो माग त्यति मात्र हो। अब त्यो लिन सक्ने कि नसक्ने गाउँपालिकाले लिनु पर्यो। अरू हामी एकापसँग कुनै गर्ने एकापले 33 वर्षसम्म गर्नु गर्यो, अहिलेसम्म हेऱ्यौँ हामीले, देख्यौँ क्या। अब हामीलाई होइन एकापसँग त्यो होइन कि रोयल्टी केही कुरा अहिले हाम्रो जनताको त्यो अरू केही कुरा चाहिएन कि, हाम्रो ठेट कुरा यही मात्र हो कि।
पोहोरबाट एक्यापले रोटी मैले यहाँलाई यति जानकारी गराएँ, पोहोरबाट हामीले उठाएको यहाँ जानकारी
अब गाउँपालिकाले लिन सक्छ कि सक्दैन, लिन्छ कि लिँदैन, त्यति मात्र हो।
सम्पूर्ण
स्टाफहरूले चाहिँ भोग गर्नुभयो। अहिलेसम्म कतै पनि विकासको अवस्था भन्ने कुरा कहीँ पनि देखिएन। अहिले बाटो बाटोमा एउटा डस्टबिन समेत पनि छैन। उहाँहरूकै अफिसभित्रको एउटा मैला सोहोर्ने स्थिति छैन। कति बाहिरबाट आएका पर्यटकहरूले चाहिँ प्लास्टिकमा फोहोर टिप्दै हिँडिरहेको छन् त्यो पर्यटकहरूले, तर उहाँहरूकोबाट चाहिँ एउटा कुनै सुरक्षाको त्यो सफाइको सुरक्षाको केही डस्टबिनहरू पनि भएन। दोस्रो कुरो, पर्यटकबाट चाहिँ तपाईँहरूले चाहिँ पैसा असुल गर्नुहुन्छ, परार एउटा जापानी केटी त्यहीँ छारामा डुबेर मऱ्यो, खोइ त त्यो तपाईँहरूले के गर्नुभयो? के गर्नुभयो त्यहाँ?
सुरक्षा गर्छ क्याबले भन्छ, खोइ सुरक्षा गरेको
त्यो एकाबले सुरक्षा गर्छु भनेको खोइ? दोस्रो तेस्रो कुरो, अहिले हामीले चाहिँ यो एकाब खारिज गर्ने भनेर चाहिँ हाम्रो माग थियो। हाम्रो अध्यक्षज्यूको हातमा छ यो चिज, कि एकाब खारिज गरिदिनुहोस् कि जनतामा मारिदिनुहोस्।
एउटा कुरा है, राजपत्रको कुनै पनि मान्यता भएन त यो कतिको साथ चाहिँ त्यो आफ्नो ठाउँमा छ है। र कतिपय कुराहरू उहाँहरूले गर्नुहुन्न भनेपछि हाम्रो एक महिना भयो, हामी 3 चोटि वार्ता भइसक्यो भने उहाँहरू घरिघरि किन आउनुहुन्छ त? हाम्रो त सम्बन्धित मान्छे लिएर आउनु त, हामी टेबल टक गरौँ। उहाँले लेखेर दिनुहुन्छ त, हामी उहाँले लेखेर दिन पनि सक्नुहुन्न, उहीँ मात्रै आइराख्नुहुन्छ भने के हामी काम नपाएको हो?
त्यही हो, काम लिइदिनु
हो कि होइन? उहाँहरूले गर्नुहुन्न भने उहाँको सम्बन्धित निकायको हाकिम आउनुहोस्, हामी कुरा गर्छौँ, तपाईँले सक्दैन भने म कुरा गर्छु दाइ। यो हामीले बच्चा खेला आएको दाइ। अब जनता के छ भने दाइ, जनता अहिले तपाईँको 5 डिग्रीमा चलिरहेको छ, 100 पुग्यो भने दाइ राम्रो हुँदैन। जनतालाई बन्दुक उठाउने काम चाहिँ नगराउनुहोस्, राइफल खेलाउनु। हामी एउटा संस्थाको कारणले आन्तरिक दुश्मन हुन्छ भने फेरि राम्रो हुँदैन त यो कुरा। म पनि एउटा वेपन खेलाएको मान्छे हो होइन, त्यो कारणले गर्दाखेरि यो मेरो भाषा होइन, यो आम जनताको भाषा हो। त्यसकारण तपाईँहरूले यो गर्नुपर्छ। हामी 3-4 चोटि तपाईँहरूसित पुसको 9 गते, 22 गते, मङ्सिरको 22 गतेदेखि लिएर अहिले एक महिना लगभग 32-33 दिन भइसक्यो भने तपाईँहरूले लेखेर दिन सक्नुहुन्न, तपाईँहरूले निर्णय गर्न सक्नुहुन्न, तपाईँहरू किन आउनुहुन्छ अगाडि टेबल टक गर्न? सम्बन्धित मान्छे आउनु पऱ्यो नि त। अहिले तपाईँले म इन्ट्रोडक्सन गर्ने, तपाईँहरू मेरो कामै नपाएको। अनि एउटा कुरा ल,
होइन, तपाईँले माग यो पेश गरेको मागमा हामीले
किन वाइ भन्ने कारण
नजाने कुरो भएन नि, छलफल बस्नु पर्यो, संवाद हुनु पर्यो।
अन्नपूर्ण कन्जर्भेसन भनेर तपाईँहरूले अस्ट्रेलियन क्यामेरा धम्पुसमा पैसा उठाउनु चाहिँ हुन्न?
उठाउँछु।
मिसिङ भएको कुरा कहाँ चेकपोस्ट किन पोथाना? Why checkpost त तल हुनु पऱ्यो नि त।
शिव
होइन, धम्पुस र अस्ट्रेलियन क्याम्पमा मिसिङ भएको गोराको जिम्मेवारी कसले लिने? हामीले लिने?
अब यो खास गरी चाहिँ हामी पोइन्टमा कुरा गरौँ होइन, छलफल चाहिँ एकदम यो खास गरी अन्तर्क्रिया गर्न खोजेको हुँदै होइन। यो चाहिँ स्थानीय जनताले यसको कारणसहित होइन, के कारणले एक क्याब खारेज गर्न पर्यो भनेर त्यो 13वटा बुँदामा चाहिँ स्पष्ट रूपमा चाहिँ आज। अब यो 33 वर्षको समीक्षा गर्ने भने हामीलाई 33 वर्ष लाग्ला, किनभने व्यक्तिका आफ्ना आफ्ना तर्क हुन्छन्। अब स्थानीय तहले चाहिँ आफूले नियम कानुन बनाउने अधिकार छ मसँग भन्ने, अनि त्यसपछि देखाउँदा चाहिँ अब अर्कोलाई देखाएर मिल्छ? मिल्दैन नि त। त्यो नमिल्ने कुरा कहाँ हो भन्दा अब यसको कार्यान्वयन गर्ने ठाउँ के हो भनेर चाहिँ यसको जवाब चाहिँ गाउँपालिकाको तर्फबाट यो हल हुन्छ कि हुन्न एउटा कुरा होला, एउटा समीक्षा होला। तर विषय के हो भने अब यो विषय चाहिँ यो चाहिँ दुई ठाउँमा तालाबन्दीमा मात्रै रोकिन्न, यो त अब चरणबद्ध रूपमा चाहिँ यसको विकास त अब सबै एक क्याम्पका सबै कार्यालयहरूमा तालाबन्दी गर्ने हदसम्म जान्छ। त्यो सिधा कुरा हो त्यो। किन जान्छ भन्नुहुन्छ भने अब एक क्यापबाट चाहिँ जनताले होइन त्यो महसुस गरेन नि त। जनता त सर्वशक्तिमान कुरा हो, हामी यहाँ लोकतन्त्रको कुरा गर्ने होइन, चाहिँ हामी यहाँ संविधानको धारा उपधाराको कुरा गर्ने, तर चाहिँ जनतालाई चाहिँ दिन पर्यो भन्दा चाहिँ करको कुरा थोपरेर होइन अरू विषय चाहिँ अल्झाएर यहाँ छलफल गर्न मिल्छ? मिल्दैन नि। यो त अब एक क्यापसँगको छलफलै छैन कि, एक क्यापको कर्मचारीसँगको छलफलै छैन। यो विषय हट्ने नहट्ने विषय भोलि संविधानको संशोधनका अरू विषयहरू आउलान्, त्यहाँ छलफल गरौँला। तर अब गाउँपालिकाले त्यो चाहिँ स्थानीय तहले त्यो चाहिँ यो निकायबाट हुने जुन खालका त्यो 13 बुँदामा जुन कुरा समेटेको छ त्यो कुराभित्र चाहिँ अब यो कुरा मान्ने यो कुरा नमान्नेसँग त यो सङ्घर्ष समितिले छलफलै गर्दैन कि। यो त खारेज गर्ने कुरा छ। अब यो गाउँपालिकाले सक्छ कि सक्दैन? यो गाउँपालिकाले यसको जिम्मा लिन्छ कि लिन्न? यदि लिन्न भने अब यसको चरणबद्ध यो धेरै ठाउँमा होइन, यो सबै ठाउँमा चाहिँ एकाको कार्यालयहरू बन्द हुन्छन्। यो कुरा तपाईँले क्लियर लेखेर राखेको होइन भने यदि साँच्चै यो चाहिँ सङ्घर्ष समितिसँग वार्ता गर्ने हो भने यसको मेन हेड को आउनु पर्यो नि त, होइन? उसँग वार्ता हुन सक्छ क्या, वार्ता नै गर्ने हो भने यो सङ्घर्ष समितिले, नत्र वार्ताको अर्थ र औचित्य छैन। यहाँ समय खेर नफालो, वार्ता नगरौँ, अर्थ छैन। किन गर्ने वार्ता? यहाँ तपाईँले आफ्नो तर्क राख्नुहुन्छ, होइन, आफ्नो तर्क राख्नुहुन्छ, अनि तपाईँले देखाउने त्यही हो कि नियमावली देखाउने हो। अनि त्यहाँ चाहिँ हामी यो केही गर्न सक्दैनौँ, हामी त कर्मचारी हो भन्ने त्यति होइन। अनि अर्को विषय किन गर्ने? अब गाउँपालिकाको अध्यक्षज्यूले जवाफ दिने कुरा के हो भने गाउँपालिकाले यसको जिम्मा लिन सक्छ कि सक्दैन, होइन? र अब तिर्दैन क्या जनताले, कर कहाँ तिर्छ, होइन? स्थानीय तहले अधिकार दिन्छु भन्ने, अनि चाहिँ अधिकार नदिने कुरा चाहिँ हटाउन नसक्ने, अनि जनतालाई कर तिर भनेर जनताले तिर्छ, तिर्दैन। यो कुरा त मान्ने हुन्न क्या यो। त्यस कारणले अब वार्ता चाहिँ मलाई लाग्छ अब गाउँपालिकाको होइन अथवा एक्यापको हेड होइन माथिबाट त्यस्तो छलफल आवश्यकता बोध गरेर यो त मागै छैन, यो त खारेजको कुरा छ। खारेज गर्ने कुरा त अब चरणबद्ध जान्छ नि त। जनताले चाहिँ अब यो तपाईँले मान्नु भएन ल मान्नुहोस्, होइन, तपाईँले प्रशासन प्रयोग गर्नु होला रे। अब विषय त जनताले अर्को तालाबन्दी गर्दै जान्छ नि त। दुई ठाउँमा अब घान्द्रुकमा तालाबन्दी होला, लुवाङमा तालाबन्दी होला, लमजुङमा तालाबन्दी होला, हरियो खर्कमा तालाबन्दी हुन्छ नि त। यो त विषय त यस्तो हुन्छ। त्यसो गर्दा यो मुख्य कुरा के हो भने अब गाउँपालिकाले यसको जिम्मा लिन्छ कि लिन्न, गाउँपालिका मातहतमा ल्याउँछ कि आउँछ कि आउन्न, अब यसको गतिविधि चाहिँ अन्नपूर्ण क्षेत्रमा चाहिँ हुन्न। यो कुरा चाहिँ वार्ता समितिको अडान हो। यो अडानबाट चाहिँ यो वार्ता समिति चाहिँ पछाडि हट्दैन। अब यो कुराको जवाब मात्रै दिँदा पुग्छ, अरू छलफलमा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले यति राखेँ, धन्यवाद।
नत्र भने तपाईँहरूले जिम्मा लिने कि नलिने भन्ने कुरा हो।
प्रोसेस गर्ने यसो हो, त्यही भएर त उहाँ त 9 जना 10 जना बस्नु पर्यो त। यहाँ त समस्या बस्दा कस्तो भने हाम्रो भनाइ छ कि तिन हामी धेरै मात्र धेरै कुरा निस्किन्छ कि बाटो सिट बस्नु पर्यो नि।
है ठिक छ, ठिक छ, ठिक छ, वार्ता समिति नै बस्ने ठिक छ, केही छैन, तर के विषयमा बस्ने अब?
होइन सुन, विषय भनेका धेरै हुन्छ नि। अब उहाँ होइन उहाँको
होइन, के विषय भन्नुहोस् न, के विषयमा बस्ने?
अब सुन्नुहोस् न, कतिपय कुराहरू होइन उहाँहरूले कतिपय कुरा
युवराज, म सानो सुन्नुहोस् त, सक्यो
है ठिक छ, आज गाउँपालिकाको पहलमा चाहिँ यो वार्ता समिति आएको कुरा हो।
मासमा भन्न नसकेको कुराहरू हुन्छ।
एकसँग त यसले यो वार्ता समितिले छलफलै गर्दैन। अब किन गर्दैन भने यसको एक सूत्रीय माग भनेको खारेज हो। अब यो हामीले पनि गाउँपालिकाको के मर्यादा चाहिँ हामीले बुझिदिएको कुरा भने गाउँपालिकाले के का लागि बोलायो त यो, होइन, समाधान दिने गरी बोलायो कि अथवा समाधान नदिने गरी बोलायो भनेर यहाँ आज गाउँपालिकाको कार्यालयमा आएको कुरा हो। त्यसो गर्दा अब वार्ता समिति गाउँपालिकासँग बस्न तयार छ, जति बेला नि बस्छ, तर के एजेन्डामा बस्ने अब?
होइन अब होइन यसो हो त, यसो हो अब होइन, यसो हो, होइन यसो होइन यसो होइन भाइ, यसो हो।
गाउँपालिकाको कुरा के छ अब? छ भने बसौँ, वार्ता समिति बस्छ, नत्र अरू विषयमा बस्नै परेन।
वार्ता समिति भनेको चाहिँ के भने अब गाउँपालिकाको को समायोजनमा हाम्रो समायोजन भूमिका हो।
है ठिक छ
फेरि कस्तो भने हामी फेरि यहाँलाई लाग्ला ओहो अध्यक्ष हिजो त्यस्तो पो त आज धेरै बाहिरको समायोजन भन्नु भनेर यहाँको हाम्रो कस्तो हामी सबै कस्ता छौँ, टाटा छौँ, पहेँलेका छौँ, कुरा काट्न चाहिँ उयो नमस्ते र नमस्कार हुन्छ। नमस्ते भनेको आफूभन्दा सानालाई भन्ने हो अरे, नमस्कार भनेको आफूभन्दा सिनियरलाई भन्ने हो क्या। नमस्ते भन्यो भने आफू सानालाई हो अरे, ए भाइ नमस्ते, सानालाई हो अरे, ए सर नमस्कार होइन
दाइ, यस्तो गर न, गाउँपालिकाले यो वार्ताको समायोजन मात्रै गर्न खोजेको भने यो वार्ता चाहिँ सफल हुन्न कि?
होइन होइन, पख न पख, यसो हो कि समायोजन पहिलो त समायोजन हो त, कहाँ हुन्छ?
गाउँपालिका त तपाईँहरू निर्णय दिने ठाउँमा हुनुहुन्छ, निर्णय दिने ठाउँमा हुनुहुन्छ। अब तपाईँले निर्णय के गर्नुहुन्छ भनेर चाहिँ हामी त कुरिराख्यौँ नि
होइन होइन,
त्यति हो।
कुरा त्यो।
हाम्रो निर्णय यस्तो हो, त्यति नभन्नुहोस् है हरिमान भाइ।
टिम चाहिँ हामी उठाउँछौँ भने लागू गर्न अगाडि बढ्नुभयो भने अहिले कार्यविधि बनाउनु भएको छ भने एकाबाट यो अनुसार जान सकिन्छ कि सकिन्न त नि?
होइन, तपाईँहरू टिम लिडरले बुझ्दैन, जनताले कसरी बुझाउनुहुन्छ?
अब होइन, अब यसो गरौँ त, होइन पक्न उहाँले नभन न, होइन होइन होइन, सुन्नु न, होइन उहाँले ए भाइ ए दाइ उहाँ फर्काउनु भएको छैन कि?
खै यहाँहरूले के बुझ्नुभएको छ? वडा अध्यक्षले वडा अध्यक्षको तर्क देखाउनु, वडा अध्यक्षले बुझाउनु सक्नु पऱ्यो नि त हामीलाई। यो तर्क एकातिर जानु पऱ्यो क्या, एकातिर जानु तर्क। के सोचेर फर्कायो तपाईँले?
ए कुमार
होइन, राम्रोसँग भने त मानिहाल्छ नि, किन बेसी ठुलो स्वर गर्नु पर्यो?
बस्नुहोस् न, जाउँला।
जाम जाम तपाईँलाई यत्रोको सपोर्ट छ, तपाईँ के अगाडि बढ्न सक्नुहुन्न सर? लोकलको पाक खाइदिने होइन।
हामी अब 11 जना 18 जनाको अहिले समिति गठन गरेर उनीहरूसँग वार्ता गर्ने त्यही हो, त्यही हो, कुरा त्यही हो,
होइन
हाम्रो कुरा त्यही हो। 10 चोटि बोल्ने कुरो त्यही हो, त्यही हो सर।
त्यही हो, हाम्रो दुईटा कुरा
त्यो एक अस्ति तपाईँहरूले चुनेको छ नि त्यो बाधा टोली, बाँदर टोली अस्ति तपाईँहरू यहाँ चुनेको रहेछ, त्यहाँ ताला पहिला पहिला ताला लाउने बेलामा टेकबहादुर अध्यक्ष रहेछ, टेकबहादुर अध्यक्ष रहेछ। उहाँहरूले चुनेर कतिजना त्यो बाँदर समिति बनाएको रहेछ होइन र?
11 जनाको
बनाएपछि त तपाईँ हामी
नेक्स्ट इयर गर्नुहोस्, त्यो ल्याउनुहोस्, गाउँपालिकामा टेबल टक गरौँ, उहाँले गर्नुहुन्छ भने हामी
फाइनल गर्नु पऱ्यो भन्ने कुमारजी, कुन कुरामा फाइनल गर्नु पर्यो? ल हाम्रो लेभलबाट हामीले कुन कुरामा फाइनल गर्नु पर्यो? तपाईँहरूलाई कुन प्रतिबद्धता
हाम्रो त यो छ नि त, तपाईँको उहाँले हामी हटाउँछौँ हटाउँदैनौँ भन्ने कुराहरू त त्यो उहाँले दिनु पऱ्यो नि त होइन। तपाईँहरूले हामीले सबै कुरा गर्छ हुन्छ भन्छ, अब हुँदैन तपाईँहरूले केही गर्नु लास्टमा आउँछ। यो त माग होइन कि सर, यो त माग होइन।
यसो भयो होइन भाइ, यस्तो भयो, उहाँहरूको एउटा कुरा एकदम पोजिटिभ कुरा आयो बल्ल होइन।
कारण हो
कस्तो 15वटा कारणको असरको कारणले हामी एका हटाउनु खोजेको होइन। अब हाम्रो यो हाम्रो असर हो कि होइन,
हामीलाई चित्त नबुझेको
चित्त। अब यी 15वटा कुराहरू अब हाम्रो त्यहाँ बस्ने साथीहरूले चाहिँ अब यो कारणले यो त संरक्षणलाई नै नकारात्मक, जनताको नकारात्मक दृष्टि परेको अब यो त हटाउनु पऱ्यो नि। तर उहाँले यो कुरामा उहाँको सहमति भयो, एकदम सुन्नुहोस् है, एकछिन सहमति भयो, त्यो सहमति उहाँको लेटर प्याडमा हुँदैन, हाम्रो चाहिँ गाउँपालिका माइनेटमा